सुनसरीमा बेपत्ता भएका अमिना खातुनको मृत्यु भएको अवस्थामा फेला पारेको छ। परिवार र स्थानीयहरूमा आक्रोश फैलिएका छन्। सुनसरी जिल्ला अन्तर्गत देवागञ्ज गाउँपालिका वडा नम्बर 3 मानिकपुरकी 25 वर्षीय अमिना खातुनको विगत शुक्रबार साँझदेखि बेपत्ता भएका थिएन। परिवार र स्थानीयवासीहरूले 4 दिनसम्म खोजी तलास गरेको उनको कुनै अत्तो पत्तो लागेका थिएन। बिहान हरिनगर गाउँपालिका 6 घुस्की स्थित एक पोखरीमा उनको शव भेटिएको थियो। घटना अनुसार अमिना खातुन गफार अन्सारीकी छोरी हुन्। उनकी घुस्की वडा नम्बर 7 मा स्थानीय बासिन्दा भए पनि हाल मानिकपुरमा बसोबास गर्दै आएका थिएन। शुक्रबार साँझदेखि उनी परिवारसँग सम्पर्कमा आएका थिएन। परिवारले शनिबार बिहानदेखि खोजी सुरु गरेको हिजो मात्र औपचारिक रूपमा हराएको सूचना सार्वजनिक गरेका थियो। स्थानीय युवाहरू टोलीले बिहानदेखि खोजी अभियान चलाएका थियो। अन्तत आइतबार दिउँसो हरिनगर गाउँपालिका 6 घुस्की स्थित पोखरीमा एक शव र तोकिएको देखेपछि प्रहरीलाई खबर गरिएका थिए। प्रहरी र स्थानीय घटनास्थलमा पुगेर शव बाहिर निकालिसक्दा उक्त शवको अमिना खातुनकै भएको पुष्टि भएको छ। शव भेटिएको स्थान घरबाट करिब 500 मिटर दूरीमा रहेको बताइएको छ। पोखरीका वरिपरिमा ठूलो भिड जम्मा भएको स्थानीय महिला, पुरुष र दुवैजनालाई रोइरहेको देखिन्छ। केही न्यायको माग गर्दैछ, नाराबाजी पनि समेत गराइरहेका छन्। उहाँको बासिन्दाहरूमा एकदमै आक्रोशित र त्रास बनिएको छन्। यो घटना बारम्बार घटिरहेको छन्। उहाँहरूको युवाहरूमा पनि त्रास फैलिएको छन्। युवाहरूले अन्यायको लागि र माग गरिरहेका छन्। अमिनाको शव फेला पारेपछि प्रहरी टोलीले तत्काल घटनास्थल नियन्त्रणमा लिएको थियो। शवलाई पोस्टमार्टमका लागि इनरवा अस्पताल पठाएको बताएका थिएन। पोस्टमार्टमपछि मात्रै शव आज साँझ माइती पक्ष ल्याएको हो। माइती पक्षले यो मृत्यु सामान्य डुबान नभई हत्या भएको आरोप समेत लगाइएको छन्। एक आमाको सवालमा हामीलाई थाहा छ, जसलाई कसैले मारेको हो उसले कहिले पनि यस्तो गल्ती गर्दैन थिएन। न्याय चाहिन्छ। स्थानीय युवाहरूमा अहिले माग भइरहेका छन्। हामीले प्रहरी पटक पटक र भन्दा कि खोजी गर्नुपर्छ, तर ढिलाइ भयो। आज शव भेटिएपछि गाउँ शोकमा डुबिएको छ। प्रहरीका अनुसार प्रारम्भिक अनुसन्धान जारी रहेको पोखरी नजिकको केही व्यक्तिहरूलाई बयानका लागि बोलाएका थिए। प्रहरीले घटनाको सम्पूर्ण तथ्य पत्ता लगाउने आश्वासन दिएका थिए। सुनसरीका डीएसपी बताएका छन् कि शव पोस्टमार्टम रिपोर्ट आएपछि मात्र मृत्युको कारण पुष्टि हुने बताएको छ। पोस्टमार्टमपछि शव माइती घर ल्याएको परिवारका अनुसार सोही सडकमा रहेको कब्रिस्तानमा अन्त्येष्टि गरिने तयारी भइरहेको। माइती पक्ष, स्थानीय समुदाय र धार्मिक अगुवाहरूको उपस्थितिमा अन्त्येष्टि गर्ने जनाएको। घटनापछि गाउँमा त्रास र आक्रोश बढेको छ। स्थानीय नागरिक समाजका प्रतिनिधिहरू र निष्पक्ष अनुसन्धानको लागि माग गरिएको छ। कसैको संलग्नता भेटिएको कडा कारवाही गर्न माग र आग्रह गरिरहेका छन्। युवाहरू र बासिन्दाहरूले माग गरिरहेका छन्। अहिले अमिना खातुनको मृत्यु र रहस्य रहेको खुल्न बाँकी छ। तर परिवार र गाउँहरू भन्छन्, हामी न्याय नपाएमा शान्त बस्दैन। यो घटना मानवता र सुरक्षाको सवाल खडा गरिएको छन्। महिलामाथि बढ्दो हिंसात्मक बीचमा अमिना खातुनको मृत्यु र अर्को प्रश्न उठाइएको छन्। कसले लियो उनको ज्यान अहिले रहस्यमा रहेको छन्। सत्य तथ्य सार्वजनिक गर्न प्रहरी प्रशासनलाई र सबै दबाब दिइरहेका छन्। देवानन्दगञ्जकी अमिना खातुनको रहस्यमा मृत्यु भएको यहाँ यो हामी घटनाको पछिल्लो र विवरणको लागि फेरि पनि अपडेट गर्नेवाला छौँ हामी।